र काभ्रे कबड्डी लिगको आज अन्तिम लिग चरणको अन्तिम खेल खेल्दैछन् दुवै टोली। र अहिले बनेपा नगरपालिका भर्सेस रोसी गाउँपालिकाको टिम आम्ने सामने हुँदैछन्। र रेडका लागि बनेपा नगरपालिका र गेमको जुन रेफ्रीको भूमिकामा हुनुहुन्छ विवेक मानन्दर। र अहिले हामी बनेपा बुढोलमा रहेको जिल्ला खेलकुदको कबड्डी हलमा छौँ। र रेडका लागि बनेपाका जर्सी नम्बर 9का खेलाडी र बोनस सजिलै प्राप्त गरेका छन्। यहाँ दुवै टिमलाई जितको आवश्यकता छ। यहाँ दोस्रो चरणमा जानका लागि अन्तिम खेल खेल्छन् दुवै टोली। दुवै टोलीले अन्तिम खेल खेलिरहेको अवस्थामा प्रयास राम्रो थियो तर त्यति सफल भने रहन सकेनन्। र एक अङ्क रोसीको लागि। रेडका लागि जान्छन् जर्सी नम्बर 10का खेलाडी बनेपा नगरपालिकाका र बोनस लिएर गएको छ बनेपा नगरपालिकाले। दुवै टोलीलाई जितको आवश्यक छ यहाँ। प्रयास रेडर सेफ भएका छन् र एक अङ्क बनेपालाई। रोसीले अघिल्लो खेल हारेको थियो भने एक खेल बराबरी खेलेको थियो र एक खेल जितेको थियो र अन्तिम खेल खेल्दैछ। बनेपाले पनि एक खेल जितेको थियो। कुसादेवीसँग एक खेल पनौतीसँग हारेको थियो
कतिवटा क्वेसन
र फेरि पनि रेडका लागि बनेपा नगरपालिकाका जर्सी नम्बर 10का खेलाडी निकै राम्रो
15वटा मिलायो भने पास हुन्छ।
एङ्कल होल्ड थियो। बोनस प्राप्त गरिसकेका छन्।
भोलि चाहिँ कति बजीसम्म बस्छ तिम्रो?
र अङ्क प्राप्त पनि निकै फास्ट रेड गरेका थिए। अफिसियल टाइम आउट। अङ्क 5-4को अवस्थामा छ। रेडका लागि जर्सी नम्बर 10का खेलाडी निकै राम्रो जम्प यहाँ जसको 10का खेलाडीको। फेरि पनि अङ्क बनेपालाई नै त्यो रेड रहेको छ। बोनस पोइन्ट प्राप्त गरेसँगै रेडर सेफ रहनेछन्। फेरि पनि जर्सी नम्बर 10का खेलाडी रेडका लागि बनेपा नगरपालिकाको निकै राम्रो एङ्कल होल्ड र अङ्क पनि रेडरलाई म्याच बाहिर पठाइदिएका छन् र एक पोइन्ट थप्दै रोसी। अहिलेको खेलको अवस्था 6-6 अङ्कको साथमा दुवै टोली बराबरी छ र एक पोइन्ट थप्दै 7-6को अवस्था। बनेपा नगरपालिकाको जर्सी नम्बर 3का खेलाडी रेडका लागि गएका छन्।
खोल्ने
एक अङ्कको र निकै राम्रो कोसिस त जारी नै थियो तर असफल, रेडर आउट भएका छन् यहाँ।
कोसिस र 2 अङ्क बटुल्न सफल यहाँ रोसीका खेलाडी। कोसिस र सफल पनि अङ्क पनि बनेपालाई। 3 खेलाडी बाहिर पठाउँदै 3 अङ्क थप्दै 4 पोइन्ट थप्दै खेल बराबरीमा लिएर आएको छ बनेपाले। 10-10 अङ्कको अवस्थामा छ अहिले। रेडका लागि रोसीका खेलाडी बोनसका लागि सफल र बोनस प्राप्त गरिसकेका छन्। जसमा 3 का खेलाडी रेडका लागि गएका छन्। होल्ड गरेका छन् र सफल पनि, खेलाडी आउट र फेरि अङ्क थप्दै रोसी। निकै रोमाञ्चक मोडमा छ खेल। 5 भर्सेस 5 को स्थितिमा 10 10का खेलाडीले एङ्कल होल्ड र सफल पनि एक अङ्क बनेपालाई। जर्सी नम्बर 2 का खेलाडी रेडका लागि गएका छन्। अहिले 4 भर्सेस 1 को अवस्था। र निकै राम्रो होल्ड गरिदिए र अङ्क पनि रोसी अङ्क थप्दै 13 अङ्कमा पुगेको छ भने बनेपा 11 अङ्कमा छ। र राम्रो होल्ड र पोइन्ट पनि बनेपालाई। जर्सी नम्बर 5 का खेलाडी रेडका लागि गएका छन्।
बाहिर गइसक्यो बाहिर। क्यामेरा फोन निकालेर क्यामेरा हेर्नु।
रेडका लागि रोसीका खेलाडी 12-13 को अवस्था छ खेलमा। कोसिस जारी नै राखेका छन् र खाली रेडमा फर्किएका छन्। जर्सी नम्बर 10 का खेलाडी निकै राम्रो र अङ्क थप्न चाहन्थे तर सफल भने रहेनन्। केही समस्यामा देखिन्छन् यहाँ खेलाडी, केही समस्यामा देखिन्छन् खेलाडी। जर्सी नम्बर 10 का खेलाडी केही समस्या देखिन्छन् र आउट पनि भएका छन्। उनलाई मेडिकल टिमले उपचार गर्दैछ र रोसीकोबाट फेरि रेडमा गएका छन्। अब बनेपा 2 अङ्कले पछाडि परिरहेको छ। रेडर आउट भएका छन्, लबी लाइन क्रस नगरेकाले रेडर आउट भएका छन्, लबी लाइन क्रस नगरेर। अब जर्सी नम्बर 9 का खेलाडी रेडका लागि कोसिस र दुईजनालाई टच गरेर फर्किएका छन्, 2 अङ्क। र अब रोशीको लिड थियो भने अब फेरि बनेपाको 2 अङ्क बटुल्दै 15 अङ्कमा पुगेको छ। 15-14को अवस्थामा छ खेल, निकै रोमाञ्चक अवस्थामा छ खेल। दुवै टोलीलाई जितको आवश्यकता छ, यहाँ जित्नै पर्ने दबाबमा छ दुवै टोली। लिगको अन्तिम खेल खेलिरहेका छन् दुवै टोलीले र निकै राम्रो 2 पोइन्ट। 2 पोइन्ट फेरि अग्रता बनाउँदै रोशी, फेरि 16-15को अवस्थामा पुगेको छ खेल। निकै रोमाञ्चक मोडमा छ खेल। जर्सी नम्बर 3 का खेलाडी किकका लागि ट्राई गरिरहेका छन् र उनी फर्किएका छन् खाली रेडमा र मध्यान्तर हाफ टाइम भएको छ। हाफ टाइममा 16-15 मात्र एक अङ्कको अग्रता छ रोशीसँग। दुवै टोलीलाई जितको आवश्यक छ यहाँ र अन्तिम खेल पनि खेलिरहेका छन्। र काभ्रे कबड्डी लिगको यो अन्तिम लिग चरणको खेल चलिरहेको छ। अहिले बनेपा नगरपालिका भर्सेस रोशी गाउँपालिकाको खेल चलिरहेको छ र अङ्क रहेको छ रोशी 16, बनेपा 15। दुवै टोलीलाई जितको आवश्यक छ यहाँ दोस्रो चरणमा जानको लागि। र रेडका लागि गएका छन् जर्सी नम्बर 10 का खेलाडी। किकको ट्राई गरेका थिए तर सफल भने रहेनन्। र अब रेडमा छ कोसिस तर सफल भने रहेनन् र अङ्क थप्दै रोशी अब 17 अङ्कमा पुगेको छ भने 15-17को अवस्था छ खेलमा। बनेपा 2 अङ्कले पछाडि छ अहिले र फेरि पनि रोशीले राम्रो एङ्कल होल्ड र पोइन्ट। अब 3 खेलाडीमा छ बनेपा, सुपर ट्याकल अन छ। र सफल पनि र अङ्क पनि 2 अङ्क बटुल्न सफल बनेपा। र अब फेरि अङ्क 17-18। निकै रोमाञ्चक खेलमा छौँ हामी आज। काभ्रे कबड्डी लिगको तेस्रो दिनको खेल बनेपाको यो बुटवलमा रहेको कबड्डी हलमा लिग चरणको अन्तिम अन्तिम खेल खेलिरहेका छ यहाँ दुवै टोलीले र 18-17को अङ्कमा छ अहिले। एक अङ्कको मात्रै अगाडि छ बनेपा र 2 अङ्क फेरि पनि रोशीको खातामा। निकै रोमाञ्चक बन्दैछ खेल, Roshi versus Banepa. Raider out भएका छन् किनकि उनी बाहिरबाट भित्र आएका थिए, उनको शरीर बाहिर थियो, लाइन बाहिर, त्यस कारणले। र 1 भर्सेस 1को अवस्थामा के यहाँ सुपर ट्याकल लिनेछन् यहाँ? कोसिस तर असफल। 3 अङ्क बटुल्दै अब आफ्नो अग्रतालाई अझै बढी बनाउँदैछ रोशी भने बनेपा अब खेलमा फर्किनुपर्ने हुन्छ। अल आउट मतलब अल इन। सबै खेलाडी भित्र आइसकेका छन् र अब कोसिस तर असफल। जर्सी नम्बर 9 का खेलाडीले कोसिस त गरेका थिए तर असफल हुन पुगे। बोनस प्राप्त गरेका छन्।
फेरि पनि जर्सी नम्बर 10 का खेलाडी रेडका लागि किक ट्राई। ल निकै राम्रो, निकै राम्रो रेड। सम्भवतः चार खेलाडी बाहिर पठाउँदै 4 अङ्क थप्दै 21 अङ्कमा पुग्नेछ कि? बोनस पनि छ, सम्भवतः बोनस पनि हुनसक्छ यसमा। 4 अङ्क हासिल गर्न सफल बनेपा र 21-26 को अवस्थामा अब आफ्नो अग्रता घटाउँदैछ बनेपा र बोनस पनि प्राप्त गरेनन्, बोनस रहेन छैन। अब सुपर ट्याकलको अवस्था छ, कोसिस जारी नै छ। ल यसका साथै अल आउट प्लस 3 अङ्क गर्दा 5 अङ्क र बराबरी गरेका छन्। अब खेलमा 26-26, निकै रोमाञ्चक अवस्थामा पुगेको छ खेल। लगातार अङ्क थप्दै 26-26 बराबरी र खेलाडी पनि परिवर्तन गरिसकेको छ यहाँ रोसीले। अब दुवै टोली बराबरी अवस्थामा छन्। हेरौँ यो खेल कसले जित्नेछ। दुवै टोलीलाई जितको आवश्यक छ यहाँ। कोसिस र सफल पनि, 1 अङ्क रोसीले थपेको छ। 27-26 को अवस्थामा जर्सी नम्बर 9 का खेलाडी पनि नगरपालिकाबाट रेडका लागि गएका छन्। कोसिस र असफल, एङ्कल होल्ड गर्ने कोसिस गरिरहेका थिए तर सफल पनि हुन सकेनन् र अङ्क बनेपाको खातामा 27-27 को अवस्थामा। कोसिस तर असफल, फेरि पनि राम्रो डिफेन्स देखाइरहेको छ यहाँ रोसीले। आफ्नो खेल लगातार आउट गरिरहेका छन् जर्सी नम्बर 10लाई। 28-27 को अवस्थामा छ रोसी र निकै राम्रो जर्सी नम्बर 9 का खेलाडीले निकै राम्रो डिफेन्स देखाएर रेडरलाई बाहिर पठाइदिएका छन्। 28-28 को अवस्थामा छ अङ्क र फेरि पनि 1 अङ्क थप्दै अब अग्रता बनेपाको साथ 29-28, रोसी 1 अङ्कले पछाडि। कोसिस र सफल पनि बनेपालाई भेटाउँदै रोसी 29मै पुगिसकेको छ। अब जर्सी नम्बर 10 का खेलाडी फेरि पनि रेडका लागि गएका छन्।
फर्स्ट दिनदेखि नै मार गर्दैछ त्यो लास्ट दिनसम्म त्यस्तै
रेडर आउट, उनले बक लाइन टच गरेका थिए। रोसी 30 अङ्कमा पुगेको छ। अफिसियल टाइम आउट। 30-29 को अवस्थामा काभ्रे कबड्डी लिगको यो लिग चरणको अन्तिम खेल खेलेका दुवै टोलीहरू जितको आवश्यक छ दुवै टोलीलाई अर्को चरणमा जानको लागि। र अब बनेपाको पालो रहेको छ रेड जाने। मुख्य दुई रेडर आउट भइसकेपछि ओ निकै राम्रो, निकै राम्रो एङ्कल होल्ड थियो तर 30-30 को अवस्थामा छ खेल। अब करिब 3 मिनट बाँकी रहेको छ खेल सकिनको लागि। अन्तिम अवस्थामा निकै रोमाञ्चक मोडमा छ खेल। बोनस पोइन्ट प्राप्त गर्दै एक अङ्क थप्दै बनेपा। Do or die raid रहेको छ रोसीका लागि कि do or die. र सम्भवतः 2 अङ्क हुन सक्छ यहाँ, 2 अङ्क प्राप्त गरिसकेको छ यहाँ रोसीले र रोसी अग्रतामा छ। रोसी 32, बनेपा 31। कोसिस र सफल पनि र अङ्क पनि 33-31, रोसी 33, बनेपा 31। 2 मिनट बाँकी अवस्थामा छ खेल, निकै रोमाञ्चक मोडमा छ खेल। रोसी 2 अङ्कको अग्रतामा छ, बनेपालाई अङ्क। आफै आफै लाइन बाहिर पुगेका छन्, सेल्फ आउट, खेलाडी सेल्फ आउट भएका छन् र 34-31 को अवस्थामा 3 अङ्कको अग्रता, 3 अङ्कको अवस्थामा 3 अङ्कको अग्रता लिइरहेको छ अहिले रोसीले र 2 versus 1 super tackle on छ र अङ्क थप्दै रोसी 35-31 को अवस्थामा 1 मिनट बाँकी रहेको छ खेलमा। र 2 अङ्क, 2 अङ्क थप्दै अब 35-32 को अवस्थामा 35-33, 2 अङ्क छ। सुपर ट्याकल गरेमा बराबरी हुनसक्छ, सुपर ट्याकल गरेमा बराबरी हुनसक्छ, तर यहाँ अङ्क रोसीकै खातामा। अन्तिम रेड हुनसक्छ यो, आजको अन्तिम रेड बन्न सक्छ यो। बोनस पनि प्राप्त गरिसकेका छन् र यसका साथै रेडर आउट र करिब करिब रोसी जितको नजिक। अफिसियल टाइम आउट लिएका छन् म्याच अम्पायर विवेक मानन्दरले। 3 पोइन्ट थप्दै रोसी अब खेलको अन्तिम अवस्थामा छ र 39-33 को अवस्थामा खेल समाप्त भइसकेको छ र यहाँ रोसी विजय भइसकेको छ र रोसीले आफ्नो यात्राका।